ब्युरोले के भनेको छ खासमा?
ब्युरोले के औँल्याएको छ भने एटी अलर्ट्स, टी अलर्ट्स जस्ता नाम प्रयोग गरेर जुन चाहिँ बल्क एसएमएस सेवा हुन् नि, मतलब एकैपटक धेरैलाई एसएमएस पठाउने।
ए हो।
हो, त्यसको प्रयोग गरेर अज्ञात व्यक्तिहरूले सर्वसाधारणको खातामा अनधिकृत पहुँच, मतलब ह्याक गर्ने प्रयास गरिरहेका छन् रे।
अनि "Your Connect IPS linked accounts have been suspended. Please complete the self verify process" भनेर अर्को एउटा rb.gy वाला लिङ्क।
हो, हेर्दा त कस्तो सक्कली जस्तै लाग्छ। अझ हतारमा भयो भने त झन्।
त्यही त। तर ब्युरोले त यी फिसिङ हुन् भनेको छ, होइन?
एकदम 100% फिसिङ। मतलब यो माछा मारे जस्तै हो के, चारा फालेर, डराएर वा लोभ्याएर प्रयोगकर्ताको पासवर्ड, पिन जस्ता गोप्य कुरा चोर्ने प्रयास।
ए, अनि त्यो 6 घण्टामा बन्द हुने वा खाता सस्पेन्ड भयो जस्ता कुराले त झन् तुरुन्तै क्लिक गर्न मन लाग्छ नि।
हो नि।